दर्शक महानुभावहरू नमस्कार। हामी संस्कृत सरसी युट्युब च्यानलमा जोडिएका छौँ। यहाँहरू पनि जोडिन बाँकी हुनुहुन्छ भने यस च्यानलमा जोडिनुहोला। हामी आज श्राद्धसँग सम्बन्धित चर्चा गर्नेछौँ। आदरणीय गुरु हुनुहुन्छ कोशराज न्यौपाने। म कार्यक्रममा पुनः स्वागत सम्मान गर्दछु गुरुलाई। र
हजुर नमस्कार, मेरो पनि हार्दिक स्वागत छ, धन्यवाद छ। सम्पूर्ण श्रोताहरू पनि मेरो हार्दिक नमस्कार छ।
हजुर, र यहाँहरूकै श्रोताहरूकै दर्शकहरूकै जिज्ञासा लिएर हामी यहाँ आएका छौँ र म यहाँहरूको जिज्ञासा गुरु समक्ष राख्दैछु। र यस क्रममा कृष्ण विष्टले जिज्ञासा राख्नु भएको रहेछ, श्राद्धमा पूजा नित्य पूजा गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ।
अब यो श्राद्धमा के छ भने हाम्रा चार वेद अनुसार विभिन्न वैदिक मानिसहरू छौँ हामीहरू। कति कोही ऋग्वेदी छन्, कोही सामवेदी छन्, कोही अथर्ववेदी छन्। हामी शुक्ल यजुर्वेदीहरू। शुक्ल यजुर्वेदीहरूलाई चाहिँ स्पष्टसँग गृह्यसूत्रको व्याख्याकारले पितामहको वचन उल्लेख गर्दै हामीले चाहिँ नित्य कर्म छोड्नु हुँदैन। नित्य नास्ति नित्य अनध्याय, नित्य कर्ममा कुनै पनि अनध्याय हुँदैन। केही केही विद्वानहरू, नेपालका विद्वानहरू पनि हामीले नित्य पूजा गर्नु हुँदैन, ब्रह्मयज्ञ गर्नु हुँदैन, श्राद्ध हुँदैन भन्छन्, तर त्यो कुरा होइन। श्राद्ध त्यो पारस्परिक गृह्यसूत्रको टीकाले स्पष्ट व्याख्या गरेको छ। शुक्ल यजुर्वेदीले चाहिँ पहिले नित्य पूजा गरेर नित्य तर्पण गरेर नै श्राद्ध गर्नुपर्छ भनेर लेखिएको छ। पितामहको वचनै स्मृति वचन भएको हुनाले हामीले श्राद्धको दिन पनि नित्य कर्म छोड्नु हुँदैन, नित्य पूजा छोड्नु हुँदैन, नित्य कर्म चाहिँ छोड्नै हुँदैन। नित्य नामै नित्य कर्म, नित्य कर्म छोड्नु हुँदैन। शाखा छुट्याएर जस्तो ऋग्वेदीहरूले नित्य कर्म गर्दा पूजा श्राद्ध सकेर गर्नुपर्छ, सामवेदीहरूले श्राद्ध सकेर गर्नुपर्छ भनेको छ। तर हामीले गर्ने कर्ममा चाहिँ नित्य कर्म पहिले गर्नुपर्छ। अस्ति मेरो आफ्नै गुरु तोयराज नेपालले पनि फेसबुकमा त्यो स्पष्टसँग प्रमाणित राखेर लेख्नु भएको छ, हामीले श्राद्धको दिन नित्य पूजा गर्ने नगर्ने के कुरा हो भनेर प्रमाण दिएर जुममा बोल्ने भएको हुनाले र अहिले दूर देशमा मसित धर्मशास्त्र किताब पनि छेउमा नभएको हुनाले दूर देश क्यानाडाबाट म तपाईँहरूसित बोल्दैछु कि नित्य श्राद्ध, श्राद्धको दिन नित्य कर्म छोड्नु हुँदैन। स्पष्ट पितामहको वचन छ, शुक्ल यजुर्वेदीले श्राद्ध नित्य कर्म गरेर मात्रै श्राद्ध गर्नुपर्छ भनेर भनेको वचन हुनाले हामीले नित्य कर्म गर्नुपर्छ, नित्य तर्पण पनि गर्नुपर्छ, नित्य पूजा पनि गर्नुपर्छ, अनि मात्रै श्राद्ध कर्महरू गर्नुपर्छ। त्यसमा कुनै बाधा व्यवधान छैन।
हुन्छ। अर्को सुदीप भण्डारीको जिज्ञासा रहेछ, गुरु महालय श्राद्ध घाटमा गर्न मिल्छ कि मिल्दैन भन्नु।
घाटमा अरे?
हजुर, घाटमा गर्न मिल्छ मिल्दैन?
घाटमा त श्राद्ध गर्ने होइन, हेर्नुहोस्, गरे तीर्थमा गर्नुपर्ने हो श्राद्ध, तर तीर्थ श्राद्धमा चाहिँ तीर्थमा चाहिँ तीर्थ श्राद्ध गर्नुपर्छ। महालय श्राद्ध र एकोदेश श्राद्ध हामीले घरमा गर्ने कृत्य हुन्थ्यो, घरैमा गर्नुपर्छ। घरको प्राङ्गण भनेर केही केही मान्छेले आँगनमा गर्ने भन्छन्, प्राङ्गण भनेको आँगन होइन, प्राङ्गण भनेको मजेरी हो। प्राङ्गण शब्दले आँगनलाई पनि बुझाउँछ र घरको मजेरीलाई पनि बुझाउँछ। घरका श्राद्ध चाहिँ ओत लागेको ठाउँमा, काग कुकुरले नदेख्ने ठाउँमा गर्नुपर्छ। त्यस कारणले घरको प्राङ्गण भनेको घरको प्राङ्गणमा गर्नुपर्छ श्राद्ध। अनि तीर्थमा चाहिँ गर्ने श्राद्ध चाहिँ तीर्थ श्राद्ध हो, त्यो विशेष काम्य श्राद्ध हो। यदि कुनै मान्छे कार्य कारणवश तीर्थ पुग्यो, त्यसमा महालय श्राद्ध पर्यो, एकोदशी श्राद्ध पर्यो भने चाहिँ तीर्थ श्राद्ध गरिकन मात्रै गर्नुपर्छ, तीर्थ श्राद्ध नगरिकन गर्नु हुँदैन। त्यस कारणले घरमा गरिने श्राद्ध एकोदशी र महालय श्राद्ध घरमै गर्नुपर्छ, वर्ष तीर्थमा गर्नै हुँदैन, निषेध छ। हजुर।
अर्को जिज्ञासा यहाँ बालकृष्ण तिमल सिन्हाले लेख्नु भएको रहेछ, कस कसले कस्तो कस्तो पुस्तक प्रकाशन गरेको जान्न सकिएन, किनकि प्रायःजसो देव ऋषि र मनुष्य गरेर तर्पण तीन प्रकार दिएको पाइन्छ। यो विभिन्न तरिकाले व्याख्या गर्दा वैदिक सनातन धर्मको नै लोप हुँदै गएको आभास हुन थाल्यो भन्नुभएको।
यो प्रश्न राम्रो बुझिएन त।
यहाँ अब खास उहाँको प्रश्न त त्यति देखिँदैन। कस कसले कस्तो कस्तो पुस्तक प्रकाशन गरेको जान्न सकिएन, किनकि प्रायःजसो देव ऋषि र मनुष्य गरेर तर्पण तीन प्रकार दिएको पाइन्छ। यो विभिन्न तरिकाले व्याख्या गर्दा वैदिक सनातन धर्मको नै लोप हुँदै गएको आभास हुन थाल्यो भन्नु।
ए अब यस्तो छ, वैदिक सनातन धर्म लोप हुँदै गएको त निश्चित हो। तपाईँले भनेको कलियुगमा धेरै जसो धर्महरू लोप भएका छन्, धर्मशास्त्र पनि लोप भएका छन्। तर हामीले तर्पण गर्ने कुरामा चाहिँ देव तर्पण गर्नुपर्छ, मनुष्य तर्पण गर्नुपर्छ, दिव्य पितृ तर्पण गर्नुपर्छ र स्वपितृ तर्पण गर्नुपर्छ। चारवटा तर्पणका विधान चारवटा छन्। देव तर्पण छन्, ऋषि तर्पण, मनुष्य तर्पण छन्। मनुष्य तर्पण सनकादि सप्त मनुष्यको तर्पण गरिन्छ, अनि दिव्य पितृको तर्पण गरिन्छ, कविबाट दिव्य पितृको तर्पण गरिन्छ, अनि आफ्ना पितृहरूको तर्पण गरिन्छ। पितृका तर्पण चाहिँ चार किसिमका छन्। त्यसपछि आब्रह्मस्तव पर्यन्त भनेर सम्पूर्ण पितृहरूलाई तर्पण गर्नुपर्छ। तर्पणको विधि सामान्यतया किताबमा लेखेको छ। खालि के हो भने नेपालका धेरै जसो किताबमा मरिच्यादि ऋषिलाई तर्पण गर्ने विधान छ। मरिच्यादि ऋषिलाई तर्पण गर्ने विधान चाहिँ कातीय सूत्र अनुसार अन्तर्गत होइन। त्यसैले कातीय सूत्रले चाहिँ ऋषि तृप्यन्ताम भनिसकेपछि अरू मनुष्य मरिच्यादि ऋषिलाई तर्पण गर्नु पर्दैन भनेर उल्लेख गरेको छ। त्यो चाहिँ कात्यायन गृह सूत्रको सूत्र हेरेपछि स्पष्ट हुन्छ। तर्पण चाहिँ गर्नुपर्छ। तर्पणका विधि चाहिँ तिनी हुन्। ती विधि चाहिँ हेर्नु होला। खालि मरिच्यादि ऋषिलाई तर्पण गर्नु पर्दैन हामीहरूले। हजुर।
अर्को जिज्ञासा, नाम उल्लेख गर्नुभएको छैन, श्राद्ध के हो, नगरे के हुन्छ भन्नुभएको छ।
श्राद्ध चाहिँ हाम्रा कर्म चाहिँ दुई किसिमका छन्, देवकर्म र पितृकर्म। देवकर्म भन्दा नि त्यसै देव पितृकर्म महत्त्वपूर्ण भएकाले पितृकर्म गर्नाले पितृको कल्याण हुनुका अतिरिक्त हाम्रो पनि कल्याण हुने, हाम्रो पनि वंशवृद्धि हुने, अर्थवृद्धि हुने, मोक्ष प्राप्ति हुने, सिद्धि हुने भएको हुनाले पितृकर्म अनिवार्य गर्नुपर्छ। पितृकर्म गरिएन भने आइलाग्ने आपत्ति आफैलाई हो, आफूलाई आपत्ति आइलाग्ने काम आफूले गर्नु हुँदैन। त्यसैले पितृकृत्य गर्नुपर्छ, श्रद्धापूर्वक श्राद्ध गर्नुपर्छ। श्रद्धा छैन भने नगरे हुन्छ। फेरि श्रद्धा छैन भने जे हुन्छ होस् भन्ने लाग्ने हो भने नगरे हुन्छ। पितृप्रति श्रद्धा छ, आफ्नो बाबुआमाप्रति श्रद्धा छ, आफूलाई जन्म दिने बाबुआमाप्रति माया छ, स्नेह छ भने त्यो श्राद्ध हामीले बाँचुन्जेल छोड्नु हुँदैन। त्यसले पितृको कृपा पनि हुन्छ, पितृको कृत्य पनि हुन्छ, पितृको पनि कल्याण हुन्छ र आफ्नो पनि कल्याण हुन्छ। त्यसले आत्मकल्याण चाहने मान्छेले श्राद्ध गर्नुपर्छ। हामीले आत्महन्ता हुनु हुँदैन, श्राद्ध गर्नुपर्छ।
हजुर।
हजुर।
अर्को प्रितम केसीको जिज्ञासा छ, सोह्र श्राद्धका भक्तहरूले बेलुका नुन खान हुन्छ कि हुँदैन?
अब यो नुन चाहिँ यस्तो भयो, नुन चाहिँ मान्छेको स्वास्थ्यसित पनि गाँसिएको छ। बेलुका होइन, श्राद्धको दिन त नुन खानै पर्छ। श्राद्धको दिन बेलुका, श्राद्धको दिन श्राद्धै खाइन्छ भने नुन नखाने कुरा भएन। बेलुका श्राद्ध खाइसकेपछि भर्सक केही खानु हुँदैन। अब श्राद्ध खाइसकेपछि भोक लाग्यो भनेदेखि केही फलादी गर्नुहुन्छ, तर अरू चिज खानु हुँदैन श्राद्ध खाएको मान्छेले। तर एक सागीको दिन चाहिँ भर्सक नुन नखाइकन गर्न सक्छ भने एक सागीको दिन चाहिँ नुन नखानु ठिक हो। श्राद्धको दिन नुन खानुपर्छ, श्राद्धको दिन चाहिँ भोजन पनि गर्नुपर्छ, अब आमिष भोजन पनि गर्नुपर्छ भनेको छ। आमिष भनेको के भने मासको दाल, तिलहरू खानुहुन्छ, तर श्राद्धको अघिल्लो दिन चाहिँ शुद्ध भक्त, शुद्ध बस्ने हुनाले, एकभक्त बस्ने हुनाले श्राद्धको अघिल्लो दिन चाहिँ नुन खान सकिँदैन भने, नुन नखाइकन गर्न सकिन्छ भने त्यो उत्तम हो। नुन नखाइकन सकिएन भने सामान्य नुन नखाएर सिधै नुन खानु पवित्र मानिन्छ। त्यस कारणले श्राद्धको दिन नुन खान हुन्छ, श्राद्धको अघिल्लो दिन चाहिँ भर्सक नुन नखानु उत्तम हो, सकिन्छ भने। सकिँदैन भने सिधै नुन खानु उत्तम हो। कुरा गर्नुपर्छ। बेलुका नुन खाने कुरा चाहिँ श्राद्ध भोजन गरिसकेपछि अरू भोजन गर्नु निषेध छ, फलादी भोजन गरे हुन्छ, नुन नखाए हुन्छ। हजुर।
अर्को रूपा सापकोटाको जिज्ञासा छ, नमस्कार गुरु भन्नुभयो, 84 पूजा गरिसके पछाडि आफूले दान दिन पनि लिन पनि नहुने भएकाले श्राद्ध गर्नु हुँदैन भन्ने कुरा आयो, यस विषयलाई प्रश्न पारिदिन हुन अनुरोध गर्दछु भन्नुभयो।
84 पूजा गरेको मान्छे दान दिनु पनि हुँदैन, लिनु हुँदैन भन्ने कुनै शास्त्रीय वचन छैन। 84 गरे पनि मान्छेले दान दिनु पनि हुन्छ, दान लिनु पनि हुन्छ। दान लिने गरेको छ भने दान लिनु पनि हुन्छ, दान लिने चाहिँ भर्स नलिए पनि आपत्ति भएन, तर दान दिन हुन्छ। त्यसै श्राद्ध कर्म गर्नुहुन्छ। श्राद्ध कर्म बाँचुन्जेल गर्नुपर्छ भने चाहिँ 84 पूजासित त्यसको कुनै सम्बन्ध छैन। श्राद्ध कर्म गर्नुपर्छ, दान पनि गर्नुपर्छ। दान पुण्य भनेको बाँचुन्जेल सकेसम्म बाँचुन्जेल गर्ने पुण्य हो, 84 कर्मले रोक्दैन। हजुर।
अर्को लता गिरीको जिज्ञासा छ, आमा बितेको 6 महिना भयो, बुबाको सोह्र श्राद्ध गर्न मिल्छ वा मिल्दैन, कृपया जवाफ पाऊँ भन्नुभयो।
आमा बितेको कति भयो?
6 महिना भयो।
ए, आमा बितेको 6 महिना भयो भने महालय चाहिँ के छ भने कृताकृत भनेको छ। महालय चाहिँ गरे पनि हुन्छ, नगरे पनि हुन्छ भनेको छ। आमा बितेको 6 महिनाभित्रमा पिताको महालय गर्ने हो भने पितृपितामह प्रपितामहलाई 3 पिण्ड दिएर महालय गर्न पनि सकिन्छ। तर महालय नगरे पनि दोष छैन भन्यो भने नगरे पनि हुन्छ। तपाईँको स्वैच्छिक कुरा छोडेको छ धर्मशास्त्रले, त्यसमा नगर्न पनि पाउँछ। गर्नु हो भने अन्य पितृहरूलाई पिण्ड दिन पाइँदैन, पितृपितामह प्रपितामहलाई मात्रै पिण्ड दिएर चाहिँ महालय गर्न मिल्छ। तर एकोदिष्ट श्राद्ध चाहिँ बाउको एकोदिष्ट श्राद्ध चाहिँ छोड्नु हुँदैन। यो धर्मशास्त्रमा धेरै किसिमको अन्यल छ मान्छेहरूलाई।
आमा मरेको बेला पनि बाउको धर्मशास्त्रमा बाउको श्राद्ध छोड्नु हुँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। हजुर।
अर्को भीम चौहानको जिज्ञासा छ, महालय श्राद्धमा तर्पण दिएका जतिलाई पिण्डदान गर्न पाइन्छ कि पाइँदैन भन्नुभयो।
अब हेर्नुहोस्, यो बडो महत्त्वपूर्ण प्रश्न गर्नु तपाईँले। मैले यो कुरा धेरैचोटि युट्युबमा भनेको छु। धेरैजना मान्छेहरूले षट्पिण्डात्मक श्राद्ध गर्छन्। षट्पिण्ड श्राद्ध गर्ने मान्छेले त अरू पितृलाई पिण्ड नै दिएनन्, तर्पण मात्रै गरे। अब यो तर्पणको कुरामा के छ भने धर्मशास्त्रमा धेरै मान्छेलाई ज्ञान भएर या ज्ञान नभएर हो, तीन किसिमको कुरा आएको छ। धर्मशास्त्रमा श्राद्धमा तर्पण नगर्ने एउटा वर्ग छ, श्राद्धको दिन तर्पण गर्नु पर्दैन भनेर। ऋषिले कात्यायनले श्राद्धाङ्ग तर्पणको उल्लेख गरेका छैन, त्यसैले श्राद्धाङ्ग तर्पण गर्नु पर्दैन भनेर केही विद्वानहरू श्राद्धको दिन तर्पण गर्दैनन्। अब केही विद्वानहरू श्राद्धमा तर्पण त गर्छन्, तर श्राद्धमा तर्पण अगाडि गर्छन्। तर हामी केही थोरै मान्छे छौँ कि श्राद्धमा तर्पण अगाडि गर्नु हुँदैन, किनभने तर्पणम कुरुते यस्तु श्राद्धात् पूर्वं मृते हनि निराशा पितरस्तस्य सचगच्छेत अधोगतिम भनेको हुनाले श्राद्धमा तर्पण गर्दाखेरि पितृ पनि निराश जान्छन्, श्राद्ध गर्दा पनि अधोगतिमा जान्छ भन्ने स्मृति वचन भेटिएको हुनाले तर्पण चाहिँ पछाडि गर्नुपर्छ भन्ने सिद्धान्त प्रतिपादन गरेको छु मैले सम्पादन गरेका पुस्तकमा पनि। त्यसैले श्राद्धमा तर्पण गर्नुपर्छ र श्राद्धमा तर्पण कतिलाई गर्ने भन्ने कुरा चाहिँ जसले 6वटा पिण्ड दिएर महालय श्राद्ध गर्छ त्यसले पिण्ड 6वटा दिएपछि त अरू कसैलाई तर्पण गरे पनि पिण्ड दिने भएन। तर मैले श्राद्धमा प्रतिपादन के गरेको छु भने ऋषि कात्यायनले सानाङ्ग तर्पण गर्नुपर्छ भनेपछि वीरमित्रोदयले के लेखा छन् भने तर्पणम द्विधम स्वतन्त्रम साङ्गम च भनेर लेखा छन्। त्यसबाट हामीले अर्थ बुझ्नुपर्छ। स्वतन्त्र र साङ्ग तर्पण हुन्छ भनेपछि जब सानाङ्ग तर्पण हुन्छ तब सानाङ्ग तर्पण गरेपछि श्राद्धाङ्ग तर्पण हुन्छ। यो कात्यायनले उल्लेख गरेन भनेर, कात्यायनले सूत्रमा उल्लेख गरेन भनेर हामीले नबुझ्ने काम गर्नु हुँदैन। श्राद्धाङ्ग तर्पण हुन्छ र त्यो श्राद्धाङ्ग तर्पण पछाडि गर्नुपर्छ। अब यहाँ पार्वण श्राद्ध र महालय श्राद्धको भेद बुझ्नु पर्यो तपाईँहरूले। पार्वण श्राद्ध चाहिँ एक पार्वण, दुई पार्वण, त्रिपार्वण र चतुष्पार्वण गरी चार किसिमका छन्। तपाईँले एक पार्वण गर्नुभयो भने चाहिँ त प्रेत पक्षमा मरेका पितृको एक पार्वण श्राद्ध गर्नुपर्छ, त्यहाँ 3 पिण्ड दिएर गर्नु पर्यो। तपाईँले औँसीमा श्राद्ध, प्रत्येक औँसीमा श्राद्ध गर्नुहुन्छ भने त षट्पिण्डात्मक श्राद्ध गर्नु पर्यो। षट्पिण्डात्मक व्यक्ति दर्श श्राद्ध अभिप्रायण भनेर शास्त्रले स्पष्ट उल्लेख गरेको छ। षट्पिण्डात्मक श्राद्ध भनेको चाहिँ दर्श श्राद्धका लागि हो। अनि पक्ष श्राद्धेषु षट्पिण्डात्मक उच्यते भनेको छ। पक्ष श्राद्ध प्रत्येक महिनाको कृष्ण पक्षमा कसरी श्राद्ध गर्छ भने षट्पिण्डात्मक श्राद्ध गरे हुन्छ। तर महालय यो प्रेत पक्षमा चाहिँ महालय श्राद्ध भएको हुनाले प्रेत पक्षमा हाम्रा मुख्य ऋषि भनेको कात्यायन हुन्। कात्यायनले नै द्वादश पिण्डात्मक श्राद्ध अनिवार्य गर्नुपर्छ भनेका छन्। कुर्या द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा तथा तीर्थे गयायाम च एष धर्म सनातन भनेर स्वयं कात्यायनले नै द्वादश पिण्डात्मक भनेको के हो भने पितृपितामह प्रपितामहलाई 3 पिण्ड, मातृपितामही प्रपितामहीलाई 3 पिण्ड, मातामह प्रमातामह वृद्ध प्रमातामहलाई 3 पिण्ड र मातामही प्रमातामही वृद्ध प्रमातामहीलाई 3 पिण्ड दिएर 12वटा पिण्ड त अनिवार्य भनेको छन् कात्यायनले नै। कात्यायनका यी वचन काट्ने कुरा चाहिँ कुनै कुराले काट्न सक्दैनन्। कात्यायनको सूत्रले भन्छन् मान्छेहरूले, कात्यायनको सूत्रमा चाहिँ अपर पक्षे श्राद्धम कुर्वीत, प्रत्येक अपर पक्षमा श्राद्ध गर, त्यस श्राद्धमा चाहिँ 3-3वटा 6वटा पिण्ड दिएर श्राद्ध गर भनेका अर्थ नबुझ्ने मान्छेहरूले चाहिँ महालयमा 6वटा पिण्ड दिने हो। त्यसको अर्थ गहिराई साथ बुझ्यो भने महालयमा कात्यायन स्वयंले स्मृति वचनमा द्वादश पिण्ड दिनुपर्छ पार्वण पितृहरूलाई। र एकोदशी श्राद्ध चाहिँ किन गर्नुपर्छ त्यस दिन भनेदेखि महालय अथ महालय विशेष भनेर कात्यायन गृहसूत्रको व्याख्याकारले महालय श्राद्धमा विशेष श्राद्ध एकोदिष्ट गणको पनि श्राद्ध गर्नुपर्छ भनेर तातामा त्रितयमा उल्लेख भएका पितृहरूलाई, आफूसित सम्बन्धित पितृहरूलाई पिण्ड दिएर गर्ने श्राद्ध चाहिँ महालय श्राद्ध हो। 6वटा पिण्ड दिएर गर्ने श्राद्ध चाहिँ पार्वण श्राद्ध हो। पार्वण श्राद्ध र महालय श्राद्धको भेद बुझेर यदि श्राद्धलाई भक्ति गर्ने हो भने हामीले तातामा त्रितयमा उल्लेख भएका पितृलाई जतिलाई तर्पण दिन्छौँ, तर्पण दिएका पितृलाई पिण्ड दिनुपर्छ। त्यो किन हो त भनेदेखि तपाईँ हामी घरमा सँगै पितृहरू शून्य प्रेतपुरी, यो महालयका तिथिहरूमा शून्य प्रेतपुरी सर्वा, सम्पूर्ण पितृलोक नै शून्य पारेर तपाईँसित सम्बन्धित पितृहरू आफ्ना घरमा आएका हुन्छन्। आफ्ना घरमा आएका सबै पितृहरू, भोकै आएका पितृहरूलाई 6जनालाई चाहिँ तपाईँले पिण्ड पानी दिनुभयो र बाँकीलाई चाहिँ तपाईँले पानी मात्रै दिनुभयो भने त्यो कस्तो दोष छ भनेदेखि तपाईँको घरमा कुनै पाहुना आए चारजना पाहुना मान्छे आएको मध्ये खुसुक्क एकजनालाई भित्र बसेर दाल भात तरकारी खुवाउने, बाँकी तिनजनाले चाहिँ एक एक गिलास पानी दिने, यस्तो जस्तो देखियो। त्यस कारणले महालयका तिथिहरूमा यदि श्राद्ध गर्ने हो भने हामीले श्राद्ध गरेका जति पितृलाई पिण्ड पनि दिनुपर्छ र तर्पण जतिलाई तर्पण दिनुपर्छ त्यसलाई पिण्ड पनि दिनुपर्छ, जतिलाई पिण्ड दिनुपर्छ त्यसलाई तर्पण दिनुपर्छ। त्यो चाहिँ महालय श्राद्ध भयो, नत्र भने महालय श्राद्ध भएन। तपाईँ महालय श्राद्ध गर्दै हुनुहुन्छ कि पार्वण श्राद्ध मात्रै गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। पार्वण श्राद्ध मात्रै गर्नुहुन्छ भने तपाईँले 6 पिण्ड दिएर श्राद्ध गर्नु पर्यो र 6 जनालाई तर्पण गर्नु पर्यो। होइन तपाईँ महालय श्राद्ध गर्छु भन्नुहुन्छ भने चाहिँ 6वटा पिण्ड दिएर पनि हुँदैन, तर्पण जतिलाई दिनुहुन्छ त्यतिलाई पिण्ड पनि दिनुपर्छ र पिण्ड दिएर जतिलाई तर्पण पनि गर्नुपर्छ। र जो मान्छेले 6वटा पिण्ड दिन्छ त्यो मान्छेले आफ्ना काका काकी भतिजा सासू ससुरा कसैलाई पिण्ड दिने भएन। हामीले यो कुरा बुझ्नुपर्छ। हामीले जो पत्नी बनाएका छौँ, जो पत्नी ल्याएका छौँ अन्य गोत्रबाट सारेर अन्य गोत्रबाट पत्नी ल्याएको छ, स्त्रीहारी धनहारी र श्राद्ध भएद भनेको छ। ससुरा र सासूलाई पिण्ड दिँदैन भने त्यसले पितृघात गरेको ठहर्छ। त्यो कुलबाट पत्नी ल्याएर पत्नी हस्तात् पिण्डमादाय भनेको र आफ्ना पितृहरू चाहिँ 21 पुस्ताका पितृहरू तार्ने, त्यो पत्नीका बाबुआमालाई पिण्ड नदिनु, त्यो सामाजिक दृष्टिकोणले, नैतिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले ठिक मानिँदैन। त्यस कारणले 6वटा पिण्ड दिएर मात्रै महालय श्राद्ध हुँदैन। तपाईँ महालय श्राद्ध गर्ने हो भने पिण्ड जतिलाई दिनुहुन्छ त्यसलाई तर्पण गर्नुपर्छ, जतिलाई तर्पण गर्नुहुन्छ त्यसलाई पिण्ड दिनुपर्छ। यो कुरा बुझ्नु पर्यो। हवस्।
हुन्छ हुन्छ हस्। यसपछि देवका उप्रेतीको जिज्ञासा छ। बुबा हुँदा हुँदै आमाको सोह्र श्राद्ध गर्न हुन्छ कि हुँदैन?
बुवा हुँदा बुवा जीवित भएको अवस्थामा यदि आमाको मृत्यु भयो भने आमाको मृत्यु भएको तिथिमा एकोदिष्ट श्राद्ध गर्ने र महालयको मातृनवमीको दिन अविधवा नवमी श्राद्ध भनेर स्पष्टसँग लेखेको छ, पात्राहरूमा लेखेको छ, धर्मशास्त्रमा लेखेको छ। अविधवा नवमी श्राद्ध भनेकै पिता जीवित हुँदा मृत्यु हुने आमाको श्राद्ध हो। त्यो आमाको श्राद्ध नवमीको दिन पारेर मातृपितामही प्रपितामही भन्नेलाई 3 पिण्ड दिएर, आमालाई, हजुरआमालाई, कुप्री हजुरआमालाई 3 पिण्ड दिएर आमाको महालय श्राद्ध गर्नैपर्छ। जसले गर्दैनौँ हामी नबुझ गर्नुपर्छ। हामी त शास्त्रको कुरा बताइदिने हो, गर्ने नगर्ने त्यो कर्ताको काम हो।
हजुर हुन्छ। अर्को नाम उल्लेख गर्नुभएको छैन उहाँले। हामीलाई 5वटा सिधा राख्नुपर्छ भन्नुहुन्छ गुरुले महालय श्राद्धमा, के यो ठिक हो भन्नु?
अब यसो छ, महालय श्राद्धमा कतिवटा सिधा राख्ने भन्ने कुरा चाहिँ त्यो 5वटा सिधा भनेर हुँदैन। महालय श्राद्धमा तपाईँले कतिवटा ऋषि राख्नु भएको छ? जस्तो धेरैजना मान्छेले षट्पिण्डात्मक महालय गर्छन्, नेपालमा चलन त्यही भएको छ। छवटा पिण्ड दिएर श्राद्ध गर्नेले चारवटा ऋषि राखेका हुन्छ। चारवटा ऋषि राखेको ठाउँमा दुईटा विश्वदेव, दुईटा पितृब्राह्मण राखेको ठाउँमा चाहिँ चारवटा सिधा त्यो भयो, अनि पाँचौँ भूस्वामी भयो, 5वटा सिधा राखेर हुन्छ। तर केही मान्छेले त्यही 3वटा पितृपितामह प्रपितामहलाई 3टा, मातामह प्रमातामह प्रत्यक्षलाई 3टा 6वटा, अनि विश्वदेवलाई 2टा 8वटा, अनि भूस्वामी गरेर 9वटा सिधा पनि राख्छन्। त्यो फजुलको सिधा हो। त्यो चाहिँ तपाईँले कतिवटा पितृब्राह्मण राख्नुहुन्छ, कतिवटा विश्वदेव राख्नुहुन्छ, त्यसमा तपाईँको सिधा निर्भर गर्छ। गर्नुपर्ने महालय श्राद्धमा के भने पितृपितामह प्रपितामहलाई एउटा ऋषि राखेपछि एउटा सिधा दिनु पर्यो। मातृपितामही प्रपितामहीको छुट्टै महालय श्राद्धमा पितासित सपत्नी गर्ने वचन छैन शास्त्रमा। यो षट्पिण्ड श्राद्ध गर्ने मान्छेले नौजेको कुरा हो त्यो। अन्न महालय गया श्राद्धे अन्नष्टोक्या मृते हनि मातृश्राद्धम पृथक कुर्यात अन्यत्र पतिना सह। महालय श्राद्धमा, तीर्थ श्राद्धमा, अन्नष्टका श्राद्धमा अथवा मातृनवमी श्राद्धमा अथवा एकोदेश श्राद्धमा आमालाई छुट्टै पिण्ड देऊ भनेपछि कुनै पनि मान्छेले महालय श्राद्ध गर्छु भन्छ, आमालाई सपत्नी गर्छ भने हुँदैन। त्यस कारणले पितृपितामह प्रपितामहलाई एउटा ऋषि राख्नुपर्छ, एउटा सिधा भयो। मातृपितामही प्रपितामहीलाई एउटा ब्राह्मण राख्नुपर्छ, अर्को सिधा भयो। मातामह प्रमातामह पितृ प्रमातामहलाई सपत्नी गर्न सकिन्छ। 3टा पितृब्राह्मण भए, 3टा पितृब्राह्मण राखेपछि फेरि एकोदिष्ट गणलाई पनि पितृब्राह्मण राख्नुपर्छ। चारवटा पितृब्राह्मण भए, चारवटा पितृब्राह्मणलाई चारवटा सिधा र विश्वदेव बरु दुईटा नराखेर एउटै राखे हुन्छ। एकैकम उभयत्र वा भनेर कात्यायनले स्पष्टसँग भने हुनाले विश्वदेव दुईटा राखिरहनु पर्दैन, एउटा राखे हुन्छ। एउटा विश्वदेव गर्दाखेरि चाहिँ एउटा विश्वदेव चारवटा पितृब्राह्मण पाँचवटा भए, भूस्वामी गर्दाखेरि छवटा सिधा महालयको विधिपूर्वक महालय श्राद्ध गर्ने हो भने छवटा ऋषि राख्नु, पाँचवटा ऋषि राख्नुपर्छ र भूस्वामी गरेर छवटा सिधा गर्नुपर्छ। अब महालय श्राद्ध तपाईँ कसरी गर्नुहुन्छ, कतिवटा ऋषि राख्नुहुन्छ त्यसअनुसार त्यतिवटा सिधा गर्नुपर्छ। ती ऋषिलाई त्यतिवटा सिधा अनि भूस्वामी गरेपछि तपाईँले गर्ने महालयमा निर्भर गर्छ। तपाईँलाई तपाईँको घरमा गर्ने महालय कसरी गराउँछन् त्यो तपाईँले बुझ्ने कुरा हो। ऋषि कतिवटा छन् त्यतिवटा सिधा दिनुपर्छ। ऋषि एउटा राखेर एउटा ऋषिमा तिनको सिधा हो, त्यो खजुर सिधा गर्नु हुँदैन। हजुर,
हजुर हुन्छ। अर्को शङ्कर दाहालको जिज्ञासा छ, बुबाको तिथि सोह्र श्राद्धभित्र परेमा के गर्ने भन्नु।
सोह्र श्राद्धको भित्र त किनभने शुक्ल पक्षमा मृत्यु भए पनि कृष्ण पक्षमा मृत्यु भए पनि जुन तिथि परेको छ त्यो सोह्र श्राद्धमा गर्नुभएछ। सोह्र श्राद्धमा तिथि नपरे त कुरै भएन। शुक्ल पक्षको नवमी भए पनि कृष्ण पक्षको नवमी भए पनि, शुक्ल पक्षको पञ्चमी भए पनि कृष्ण पक्षको पञ्चमी भए पनि त्यो पञ्चमी नवमी त्यही तिथि परिहाल्छ। त्यो तिथिमा बाबुको महालय गर्नुपर्छ। पक्ष परेन भने हुँदैन। या तिथि यस्य मासस्य मृताय दुप्रवर्तते सा तिथि सकलाज्ञेया पितृपक्ष विशेषता भएछ। जुनसुकै पक्षको जुनसुकै तिथिमा मृत्यु भए तापनि महालयको तिथि चाहिँ त्यो तिथि मान्नुपर्छ भनेको हुनाले महालयको तिथि नै शुक्ल पक्ष परे पनि कृष्ण पक्ष परे पनि महालयको तिथि हो। मेरो पिताजीको निधन कृष्ण पक्षको नवमीमा भएको छ। मेरो एकजना काकाको पिताजीको निधन शुक्ल पक्षको नवमीमा भएको छ। शुक्ल पक्षको नवमीमा भए पनि कृष्ण पक्षको नवमीमा भए पनि हामी दुईजनाले त्यो एकै दिन श्राद्ध पर्छ, एकै दिन श्राद्ध गर्छौँ। त्यस कारणले शुक्ल पक्ष कृष्ण पक्ष भनेर हुँदैन। जुनसुकै पक्षमा मरेको भए तापनि महालयको तिथिमा श्राद्ध गर्नुपर्छ। तर चतुर्दशी तिथिमा मृत्यु भएको छ भने चाहिँ चतुर्दशीको महालय चाहिँ चतुर्दशीमा गर्न निषेध छ। किनभने चतुर्दशीमा महालय श्राद्ध गर्न ऋषि वचनले दिँदैन। षष्ठादि अथवा चतुर्दशी श्राद्ध गरिने भएको हुनाले चतुर्दशी मृतानाम महालयो नभव, चतुर्दश्याम महालयो नभवती, चतुर्दशी मृतानाम चतुर्दश्याम महालयो नभवती भनेको छ। त्यो चतुर्दशीमा मर्ने मान्छेको महालय चतुर्दशी दिन हुँदैन। त्यसै गरी पूर्णिमा तिथिमा कुनै मान्छेको मृत्यु भएको छ भने पूर्णिमाको महालय पनि पूर्णिमा तिथि हुँदैन। किनभने अपरपक्षाभावात, अपर पक्षमा श्राद्ध गर्नुपर्छ महालय श्राद्ध भनेको हुनाले अपर पक्ष पूर्णिमा त अपर पक्ष परेन, कृष्ण पक्ष परेन, शुक्ल पक्ष पर्यो। त्यस कारणले पूर्णिमामा मृत्यु हुनेको श्राद्ध र चाहिँ अष्टमी द्वादशी औँसी मध्ये गर्नुपर्छ भनेको हुनाले तपाईँहरूले भर्सक अष्टमीमा श्राद्ध गर्नु राम्रो। चतुर्दशीमा र पूर्णिमा मरेका मान्छेको मात्रै शास्त्र विधान के छ भने अष्टमी द्वादशी औँसी भनेको हुनाले भर्सक अष्टमीमा श्राद्ध सक्नु राम्रो हो, नत्र अरू तिथिको चाहिँ तिथिमै श्राद्ध गर्नुपर्छ, शुक्ल पक्षमा बितेको भए तापनि कृष्ण पक्षमा बितेको भए तापनि। हस्।
हुन्छ। अर्को जिज्ञासा दिलु नामबाट आएको छ, गुरु नमस्कार भन्नुभयो, एक वर्षे जुठोमा श्राद्ध गर्नुहुन्छ कि हुन्न भन्नुभयो।
एक वर्ष जुठो भनेको बाउ र आमाको जुठो हो। बाउको जुठो एक वर्ष बार्नुपर्छ, आमाको जुठो एक वर्ष बार्नुपर्छ। त्यसभित्र पर्ने कुनै पनि श्राद्ध अरू अन्य मान्छेका श्राद्ध गर्नु हुँदैन। बाबुको मृत्यु भएको वर्षदिनभित्र त्योभन्दा पहिले आमाको मृत्यु भएको छ भने त्यो श्राद्ध पनि गर्नुपर्छ। आमाको मृत्यु भएको वर्ष बाबुको श्राद्ध, बाबुको पहिले मृत्यु भएको छ भने त्यो श्राद्ध पनि गर्नुपर्छ। आमा बाबुको श्राद्धलाई कुनै किसिमका जुठो सुतकले छोड्दैन, खालि 13 दिनका दिन गर्नु, 13 दिनसम्म गर्नु भएन, त्यति मात्रै हो। वर्ष दिनभित्र आमा बाबुका श्राद्ध रोकिँदैनन्, गर्नुपर्छ।
हुन्छ। अर्को युके अधिकारी नामबाट आएको छ, बाबुको पार्वण श्राद्ध चलिरहेको बेलामा आमाको वार्षिक नहुँदै पार्वण श्राद्ध गर्न हुन्छ कि हुँदैन?
आमाको वार्षिक बारेको बेला बाबुको पार्व श्राद्ध चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेको छ शास्त्रले। नगरे पनि दोष छैन। आमाको वार्षिकभित्र बाबुको पार्व श्राद्ध नगरे पनि दोष छैन भनेको छ शास्त्रले, नगरे पनि हुन्छ। तर गर्दा पनि हुन्छ भन्यो भने बाबुको मृत तिथिमा पिता पितामह प्रपितामहलाई 3 पिण्ड मात्रै दिएर महालय श्राद्ध गर्दा पनि हुन्छ। मैले अघिको प्रश्नको पनि उत्तर यसमा दिएको छु, अघिको अर्को अघिल्लोमा।
हजुर।
यदि महालय श्राद्ध गर्न छेकथुन छैन तर नगर्दा पनि दोष छैन। बरखी बारेको बेला महालय श्राद्ध नगरे पनि हुन्छ। यदि गर्नु पर्यो भने चाहिँ बाबुलाई पितृपिता श्राद्ध गर्नुपर्छ, बाबु पुस्तालाई मात्रै, अरूलाई गर्नु हुँदैन। हजुर हजुर।
अर्को जिज्ञासा छ, वर्ष दिन नसकी सोह्र श्राद्धमा खाना चढाउने कि नचढाउने?
के अरे?
वर्ष दिन नसकी सोह्र श्राद्धमा खाना चढाउने कि नचढाउने भन्ने।
वर्ष दिन नसकी भन्ने कुरा चाहिँ वर्ष दिन भनेको कसको वर्ष दिन हो? यदि बाबुकै वार्षिक छ भने चाहिँ महालय गर्नै परेन। आमाको पहिले मृत्यु भयो भने आमाको मातृ नभई मात्रै गर्नु पर्यो। होइन, बाबुको मृत्यु भइसकेको छ, आमाको वार्षिक गरेको छ भने चाहिँ महालय मैले अहिले प्रश्न नै उत्तर त्यही दिइसकेँ, महालय गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, पिण्ड चढाउनु हुँदैन, चढाउनु पर्छ भन्ने प्रश्नै आएन। आमाको वार्षिक बारेको छ भने महालय श्राद्ध गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। गरियो भने 3 पिण्ड दिएर पितृपितामह प्रपितामहलाई 3 पिण्ड दिएर श्राद्ध गर्नुपर्छ। तपाईँले सोधेको प्रश्नको जवाब आयो जस्तो लाग्छ मलाई। हजुर,
अर्को विष्णु प्रसाद राणा भाटले जिज्ञासा राख्नुभएको छ, सोह्र श्राद्धभित्र मृत्यु हुनेको श्राद्ध कसरी गर्नुपर्छ? यो पनि अघि
त्यो कुरा अहिलेको भिडियोमा पनि मैले प्रश्न त भनिसकेँ,
आइसकेकै छ अघि नै।
त्यो आइसकेको छ, त्यो प्रश्नको उत्तर आइसकेको छ। तपाईँले अहिलेको तत्कालको भिडियो सुन्नु होला।
अर्को ज्योतिष पण्डित खगेश्वर नामबाट आएको छ, पूर्णिमाको महालय कुन दिन पर्छ?
हो, त्यो पनि मैले अहिले भनिसकेँ। पूर्णिमाको महालयको अहिले एकछिन अगाडि त्यो उत्तर दिएँ, त्यही उत्तर सुन्नु होला, तपाईँलाई उत्तर पुग्छ।
अर्को जिज्ञासा छ, गुरु नमस्कार, वर्ष दिनको वार्षिकी गरिसकेपछि तीर्थ श्राद्ध नगरी महालय गर्न मिल्छ कि मिल्दैन?
हो, यो प्रश्न धेरै मान्छेले मलाई अरू व्यक्तिगत रूपमा पनि गर्नुभएको छ। त्यो वैदिक मञ्चमा पनि त्यो प्रश्नहरू आएको छ, त्यसको उत्तर मैले त्यहाँ पनि दिएको छु। धेरै मान्छेलाई भ्रम के हो भने पहिलो वार्षिक श्राद्ध चाहिँ वार्षिक श्राद्ध हो भन्ने कुरो चाहिँ मान्छे मृत्यु तिथिको दिनदेखि जस्तो 11 दिनका दिनदेखि जो हामी कर्म गर्छौँ त्योदेखि उनाब्दिकसम्मका कर्म चाहिँ प्रेत श्राद्ध हुन्। मृत्यु तिथिदेखि लिएर उनाब्दिकसम्मका श्राद्धहरू चाहिँ प्रेत श्राद्ध हुन्। प्रेत श्राद्ध गरेपछि जब वार्षिकको आउँछ पितृ हुन्छन् तिनी। उनाब्दिक श्राद्ध गरिसकेपछि पितृ हुन्छन्। पितृ भइसकेपछि त्यो पहिलो एकोदिश श्राद्ध गर्छौँ हामी। वार्षिक गरेको श्राद्ध नै पहिलो एकोदिश श्राद्ध हो, पितृ भएपछि पहिलो श्राद्ध हो। त्यो एकोदिश श्राद्ध गरेपछि एकोदिश श्राद्ध भयो। अब केहीका गाउँमा केही केही पण्डितहरूले तिम्रो वार्षिक सिद्धियो तर एकोदिश श्राद्ध भएको छैन, त्यस कारण महालय गर्नु पर्दैन भन्ने कुरा सुन्यो। तर त्यो वार्षिक श्राद्ध सिद्धिनु नै एकोदिश श्राद्ध सिद्धिएको भन्ने कुरा ती पण्डितलाई पनि ज्ञान भएन। त्यसैले वार्षिक जब गर्छौँ हामीले, वार्षिक गर्नु भनेको मतलब चाहिँ बाउको पहिलो पितृ श्राद्ध एकोदिश श्राद्ध गऱ्यौँ, त्यस कारणले महालय श्राद्ध खुल्छ। तर महालय श्राद्ध र वार्षिकको बिचमा तीर्थ श्राद्ध गर्नुपर्छ पर्दैन भन्ने कुरा चाहिँ दोस्रो प्रश्न हो यो। अब त्यो वार्षिक सिद्ध्याएपछि कुनै पनि मान्छे तीर्थ श्राद्ध गर्नबाट रोकिँदैन, तीर्थ श्राद्ध गर्न सक्छ। तर तीर्थ श्राद्ध जान सक्छ, गएर तीर्थ श्राद्ध गर्नु उत्तम हो। तर तीर्थ श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु हुँदैन, यो कुरा चाहिँ ठिक होइन। तीर्थ श्राद्ध कार्यकारणले तीर्थ श्राद्ध भनेको काम्य श्राद्ध हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ। महालय श्राद्ध भनेको नित्य श्राद्ध हो, त्यसैले त्यो गर्नुपर्छ। नित्य र काम्य दुवै हो भनेको छ, त्यसैले महालय श्राद्ध गर्नुपर्छ। त्यसैले जसले वार्षिक सिद्ध्यायो, वार्षिक सिद्ध्याएपछि अर्को वर्षको एकोदिश श्राद्ध गरिकन महालय श्राद्ध गर्ने भन्ने कुरा चाहिँ फजुल कुरा हो। वार्षिक सिद्धिएपछि त्यसले तीर्थ श्राद्ध गरोस् या नगरोस् महालय श्राद्ध गर्नुपर्छ। यो कुरामा तपाईँहरूको ध्यान जाओस् र सम्पूर्ण मान्छेहरूले यो कुरा सुनेर प्रचार पनि गर्नुहोस्। कसै कुनै पनि मान्छेको वार्षिक श्राद्ध सिद्धिएपछि आउने महालय, चाहे महालयको 3 दिनपछि वार्षिक श्राद्ध सिद्धिएको होस् अर्कोचोटिको महालय, चाहे वैशाख जेठमा फागुनमा वार्षिक श्राद्ध सिद्धिएको होस् महालय र त्यो वार्षिक श्राद्धको बिचमा तपाईँ तीर्थ जान सक्नुहुन्छ भने तीर्थ श्राद्ध गर्नु चाहिँ उत्तम हो। तर तीर्थ श्राद्ध नगरिकन महालय श्राद्ध गर्नु हुँदैन भन्ने चाहिँ कुरा गलत हो। तीर्थ श्राद्ध गर्न सक्नुहुन्छ, तीर्थ श्राद्ध गर्नुहोस्, गर्न सक्नुहुन्न भने महालय चाहिँ रोक्न मिल्दैन, महालय श्राद्ध गर्नै पर्छ। हजुर,
र यसपछि अब अर्को आजको यो अन्तिम जिज्ञासा छ, ब्राह्मणहरूले नै केश नकाटी श्राद्ध गर्छन्, यसबाट फल पाइन्छ भन्नु।
अब केश मुण्डन नगरिकन कसैले श्राद्ध गर्छ भने त्यो श्राद्ध नगरे हुन्छ। मुण्डन श्राद्धको अघिल्लो दिन मुण्डन नगरिकन श्राद्ध गर्नु हुँदैन। मुण्डन श्राद्धको अनिवार्य कर्म, स्नान र मुण्डन एकभक्त बस्ने काम श्राद्धका अनिवार्य हुन्, किनभने केशमा नै सम्पूर्ण पापहरू आश्रित भएर बसेका छन् भनिन्छ। तर केश काट्ने भनेको के हो भनेदेखि दारी कपाल काट्ने हो। यहाँ विराट र मैले भर्खरै सुने, विराट र एउटा निर्णय भयो अरे, शास्त्रीय निर्णय, को को पण्डित बसेको त्यो थाहा छैन, काखी मुनिका रौँ पनि काट्नुपर्छ भन्ने निर्णय भएको मैले निर्णय पढेँ यहाँ।
यो फजुल निर्णय कस्ता पण्डित बसेर निर्णय गरेका हुन्? काखीको मुनिको रौँ काट्नु हुँदैन भनेर शास्त्रमा लेखेको छ, काट्नुपर्छ भनेर निर्णय गरे भने कस्ता पण्डितले निर्णय गरे? यो बडा बेकुफको निर्णय गरेको छन्। त्यस्ता निर्णय गर्नु हुँदैन। अन्यत्रको होइन, यो केस र दारी दुगा यतिकै चिन्ह काटिकन श्राद्ध हुँदैन। कानका रौँ पनि काट्नु हुँदैन, काखी मुनिको रौँ पनि काट्नु हुँदैन, अन्य कुनै पनि रौँ काट्न निषेध गरेको छ शास्त्रले। हामीले शास्त्रज्ञ हुने कुरा छुट्टै छ। हेर्नुहोस्, शास्त्रज्ञ को हुन्छ को हुँदैन थाहा छैन। कमसेकम शास्त्रका केही कुरा पढेर शास्त्रले भनेको कुरा मानेर हामीले निर्णय गर्नु पर्यो। जथाभावी निर्णय गर्नु भएन, जथाभावी बोल्नु भएन। जथाभावी बोलियो भने त्यो बोल्ने मान्छेलाई पाप लाग्छ। काखी मुनिका रौँ काटेर श्राद्ध गर्नुपर्छ भनेर अस्ति निर्णय गरेका छन् विराटनगरमा। यस्ता फजुल काम कुनै पनि पण्डितले नगरून् भन्ने पनि म सन्देश दिन चाहन्छु यसै मार्फत।
हुन्छ, हस्, यो महत्त्वपूर्ण जानकारीका लागि श्राद्धसँग सम्बन्धित विशेष जानकारीको लागि गुरुलाई धेरै धेरै धन्यवाद।
नमस्कार। हजुर, हवस्, नमस्कार। हजुर, नमस्कार।